भने अर्को यसमा यो आरजी र जीएल दुई किसिमको छ। यो आरजी भनेको ऋषि, ऋषि यसरी सम्झनुहोस् कि जो जापानमा कुनै पनि दोष नभएको, कुनै पनि अवगुण नभएको त्यस्तोलाई चाहिँ नि ऋषि भन्ने र जापानमा भन्ने गरिन्छ भनेदेखि चाइनामा यसबाट असाध्यै चाहिने धेरै किसिमको औषधीय गुणहरू भएको, राम्रो भएको हुन कारणले लिङ्जी भन्ने गरिन्छ भनेदेखि यसको चाहिँ नि मलेसियामा कुबुते भनिन्छ, नेपालमा हामीले यसलाई रातो च्याउ भनिन्छ। यो 90 दिनको प्लान्टबाट बनाइएको हुन्छ। यो एकदम सेन्सिटिभ, साह्रै चाहिँ नि अत्यधिक प्रविधिबाट उत्पादन गरिएको हुन्छ। यो साह्रै चाहिँ नि उपयोगीमूलक तरिकाले बनाइएको हुन्छ। जो यो 100% हो। यसबाट जुन किसिमको यसमा चाहिँ नि के अरे यसको चाहिँ नि तत्त्वहरू हुन्छ, जीएलमा हुँदैन। जुन जीएलमा तत्त्वहरू हुन्छ यसमा हुँदैन। त्यसो भएर यो दुईटाको सम्मिश्रण गरेर खानुपर्छ भन्ने कारण पनि त्यही नै हो। त्यसो भएर यो सबै रोगहरूको निदान हो। तर ख्याल गर्नुहोस्, यो चाहिने दबाई चाहिने होइन। यो एकदमै शरीरलाई चाहिने पोषणयुक्त र शरीरको चाहिने इम्युन सिस्टमहरूलाई स्ट्रङ गर्ने। हजुरहरूलाई थाहा छ, शरीर आफैमा चाहिने डाक्टर हो। शरीर ठिक छ किनभनेदेखि हामीलाई कुनै डाक्टरले रगत चाहियो र रगत चाहिँ नि यदि हामीलाई शरीरमा दियो भनेदेखि र यो शरीरले रगत लिएन भनेदेखि डाक्टरले जति कोसिस गरे पनि रगत घुसाउन सक्दैन। हाम्रो शरीरलाई अक्सिजन चाहियो, तर अक्सिजन यो शरीरले लिएन भनेदेखि लाख कोसिस डाक्टरले गरे पनि अक्सिजनभित्र पठाउन सक्दैन। डायबिटिजको बिरामीलाई हाम्रो सात पत्री त्यो प्याङ्क्रियाज हुन्छ, प्याङ्क्रियाजले इन्सुलिन चाहियो, बाहिरबाट चाहिँ इन्सुलिन दियो, ग्लुकोज दियो र शरीरले लिएन भनेदेखि जति कोसिस डाक्टरले गरे पनि आखिरमा चाहिँ नि काम लाग्दैन। त्यसो भएर शरीर सबै नै आफैमा डाक्टर हो। त्यसो भएर यो शरीरलाई मजबुत बनाउने, इम्युन सिस्टमहरूलाई स्ट्रङ बनाउने काम यसले गर्छ। त्यसै भएर नै यसलाई चाहिँ जडीबुटीको राजा भनिएको, यसलाई औषधिभन्दा धेरै माथिल्लो तहको दर्जा यसलाई दिएको छ। त्यसो भएर यसलाई मेडिसिन भनिँदैन, किनभने मेडिसिनले टाउको दुखेको टाउको दुखेकोलाई मात्रै हुन्छ, पेट दुखेको पेट दुखेकोलाई मात्रै हुन्छ, अथवा स्पेसिफिक डिजिजको लागि स्पेसिफिक के अरे मेडिसिन दिएको हुन्छ। तर यो चाहिँ सम्पूर्ण होल शरीरलाई फाइदा दिने भएको भएर यो मेडिसिनभन्दा धेरै माथिल्लो दर्जाको यो आयुर्वेदिक जडीबुटीको राजा हो। यसरी सम्झनुहोस्। तर पहिले हजुरले यसलाई जबसम्म इस्तेमाल गर्नुहुन्न, गुलाबको फुलमा सुगन्ध छ भनेर टाढाबाट बखान सुनेर हुँदैन, गएर समय निकालेर सुँघ्ने काम पनि गर्नुहोस्। किनभनेदेखि जबसम्म हजुरले सेवन गर्नुहुन्न तबसम्म बयानले काम गर्दैन। मैले जतिसुकै कुरा गरे पनि यो प्रडक्टले काम गरेन भनेदेखि मेरो बयानको कोही मतलब हुँदैन, भ्यालु हुँदैन। त्यसो भएर खुद तपाईँले यसलाई चाहिँ प्रयोग गरेर हेर्नुहोस् अनि हजुरको जीवनमा कस्तो किसिमको चाहिँ यसले फाइदा दिन्छ अनि आजमाइस गरेर।